नमस्ते, अहिले म फेवा ड्यामको छेउमा बसिरहेको छु र अहिले पोखरा अथवा नेपाल अधिराज्यभरि जुन चाहिँ निर्माणहरू भएका हाम्रा विकासका पूर्वाधारहरू छन्, जस्तै सडक, पुल पुलेसाहरू र हामीले बनाएका ड्यामहरूको आयु कहिलेसम्म हुन्छ त? जस्तो औषधिको एउटा निश्चित समय हुन्छ र त्यो समयपछि प्रयोग गरियो भने त्यसको चाहिँ नि साइड इफेक्ट पर्न सक्छ। त्यस्तै हामीले पोखरामा बनाएका, विशेष गरी म पोखराको कुरा गरिरहेको छु र पोखरामा बनाएका पुल पुलेसाहरूको आयु कहिलेसम्म हुन्छ त र त्यसको कस्तो मटेरियल्स प्रयोग गर्दाखेरि त्यसको आयु कस्तो हुन्छ, कहिलेसम्म हुन्छ भनेर त्यसको रेकर्ड राख्ने र त्यसलाई त्यसको मिति सकिने बेला भयो अथवा डेट एक्सपायर हुने बेला भयो भनेपछि त्यो विकल्पको रूपमा महानगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारले के कस्ता हुन्छ, पूर्व तयारीहरू के गरिरहेको हुन्छ त र त्यसको तयारी के गरिएको हुन्छ र त्यसको विकल्पको रूपमा के बनाइएको हुन्छ त? जस्तो पोखरामा एक दुई दिन अगाडि एउटा फिर्केको पुल भत्किएर गयो। त्यो पुल भत्किने बेला भयो, त्यसको लागि विकल्पको रूपमा अर्को कुनै तयारी गर्नुपर्छ अथवा त्यसमा अब सवारी साधन मान्छेलाई आवत जावत गर्न दिन हुँदैन भनेर कुन निकायले हेर्ने हो त? अहिले विशेष गरी यो पुरानो एनालग टाइपको सरकारलाई अपदस्थ गरेर यसलाई जबरजस्ती सत्ताबाट धकेलेर आएको अहिले डिजिटल अथवा जेनजी सरकारले पनि के सोचिरहेको छ त? भलै उनले अहिले फिल्डमा निस्केर काम गर्न सक्ने र परिणाम देखाउन सक्ने अवस्था भएको छैन, तर त्यसको तयारी अथवा खाका के बनाइरहेको छ? जस्तो पोखराको महेन्द्र पुलको आयु कहिलेसम्म हो त? त्यो कति सालमा बनेको हो, त्यसको डेट कहिलेसम्म हो र त्यो डेट सकिनुभन्दा कुन मितिदेखि त्यहाँबाट सवारी साधन र मान्छेहरूलाई आवत जावत गर्न दिइँदैन त? त्यसको लागि विकल्पको रूपमा के तयार गरिएको छ त? यो निकै गम्भीर विषय छ। जस्तै अब यही छ यो फेवा ड्याम। यो ड्याम बनेको कहिले हो मलाई थाहा छैन, मैले आधिकारिक प्रमाणहरू मसँग छैनन् र मैले भर्चुअल रूपमा सुनेका कुराहरूलाई यहाँ प्रस्तुत गर्न सक्दिनँ। र यो यति धेरै घनमिटर पानी, फेवातालको यति ठुलो घनमिटर पानीलाई थेगेर बसेको यो फेवा ड्यामको आयु कहिलेसम्म हो त? यो बनेको कहिले हो र यसले कहिलेसम्म पूर्ण क्षमतामा काम गर्न सक्छ त? र यसले काम गर्न नसक्ने अवस्थामा वैकल्पिक रूपमा के तयारी गरिएको छ त? कुनै भवितव्य परेर अथवा फेवातालमा पानीको जाने घनमिटर अथवा घनत्व दबाब बढेर गयो भनेदेखि यो चाहिँ ड्यामको अवस्था के हुन्छ र यो ड्यामले काम गर्न नसक्ने अवस्था भयो भने त्यसको विकल्पको रूपमा के तयारी गरिराखिएको छ त? र नेपालमा यो कुन मन्त्रालयले काम गर्ने हो र यो पूर्वाधारहरूको आयु कहिलेदेखि कहिलेसम्म हो र त्यसको